छ। यहाँ तिमीलाई देवीको दोस्रो रूप मान्छ। तिम्रो मनमा माया नै माया, सम्मानै सम्मान छ। त्यसैले त संसारमा तिम्रो छुट्टै पहिचान छ। तिमी कसैको आमा पनि हौ, देवी लक्ष्मीको अर्को नाम पनि हौ। तिमी कसैको छोरी पनि हौ त सम्बन्धलाई टुट्न नदिने एक मजबुत डोरी पनि हौ। तिमी मायाको जादुले सबैको मन छुन्छौ। ममता चाहिए आमा र साथ चाहिए साथी हुन्छौ। कहिले सानो सानो कुरामा रुन्छौ त कहिले सानो सानो कुरामा हाँस्छौ। तिमी बिना सन्तानको भविष्यको भर रहँदैन, तिमी बिना कुनै घर घर रहँदैन। तिमी बिना सन्तानको भविष्यको भर रहँदैन, तिमी बिना कुनै घर घर रहँदैन। बुबा बिना त सायद सन्तानको थर रहँदैन, तर नारी तिमी बिना त संसार संसार रहँदैन। कहिले महाकाली त कहिले सिंहमा सवारी हो, कसैको घरको इज्जत त कसैको जिम्मेवारी हो। मालीले व्यवस्था गरे पनि सुगन्ध छरिरहने फुलबारी हो। हो, म पनि त्यस्तै एक नारी हो। त्यसैले बुझिदिनुस्, नारीले आफ्नो पीर लुकाएको, नारीले दुःख लुकाई हाँसोले आँसु सुकाएको। नसोच्नुहोस् हार हो कसैले नारीको सामु शिर झुकाएको, किनकि इतिहासमा पनि त साँची छ, भगवानले हरेक देवीको सामु शिर झुकाएको। नारी, नारी शब्दमै तिमी शान छौ, आफू रोएर अरूलाई हँसाइदिन्छौ, उजाडिएको जीवनलाई बचाइदिन्छौ, लक्ष्मी भएर घर सजाइदिन्छौ, सरस्वती भएर ज्ञान बाँडिदिन्छौ, दुर्गा भएर सन्तानको रक्षा गरिदिन्छौ। तिमी आफू निस्वार्थ भई अरू सबैको खुसी चाहन्छौ। त्यसैले त म यो मेरो छातीमा हात राखी गर्वका साथ भन्न चाहन्छु, हे नारी तिमी कति महान छौ, हे नारी तिमी कति महान छौ। धन्यवाद।